नमस्कार, VIC Europe channel हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। गत हप्ता विशेष चर्चामा रहेको विषय कतिपयलाई थाहा नभएको हुन सक्छ। जम्मू कश्मीर भारतको उत्तरमा अवस्थित पहाडी तथा हिमाली राज्य जम्मू कश्मीर हो। सन् 1947मा भारत र पाकिस्तान ब्रिटिस शासनबाट स्वतन्त्र भए लगत्तै जम्मू कश्मीरमा पाकिस्तानी जातीय सेनाको आक्रमणपछि जम्मू कश्मीरका महाराजा हरिसिंह ठकुरी र भारत सरकार बीच सहमति भए अनुसार भारतको संविधानमा 370 अनुच्छेद 35 क राख्ने सहमति भएको थियो। यसैगरी यसको उत्तरतर्फ रहेको भूभागलाई पाकिस्तानले आजाद कश्मीर आफ्नो नियन्त्रणमा रहेको बताएको छ भने चीनले अक्साई चिन आफ्नो नियन्त्रणमा रहेको बताउँदै आइरहेको छ। भारत सरकारले भने यी कब्जाहरू गैरकानुनी भन्दै आएको छ। उता पाकिस्तानले जम्मू कश्मीर एउटा विवादित भूभाग हो भन्दै आइरहेको छ। यसै क्षेत्रलाई लिएर भारत र पाकिस्तान बीच विगत 7 दशकदेखि दुई पटक युद्ध समेत भइसकेको छ। विगत एक हप्तादेखि जम्मू कश्मीरमा भारतले सुरक्षा व्यवस्थालाई अत्यन्त कडा बनाउँदै लगेपछि अमेरिका, बेलायत, जर्मनी, इजरायल जस्ता मुलुकहरूले आफ्ना नागरिकहरूलाई उक्त क्षेत्र छाड्नका लागि सूचना जारी गरिसकेका छन्। यता नयाँदिल्लीको लोककल्याण मार्गस्थित प्रधानमन्त्रीको निवासमा मन्त्री परिषदको बैठक बसी भारतीय जनता पार्टीले आफ्नो चुनावी अभियानमा उठान गरेको माग जुन जम्मू कश्मीरलाई विशेषाधिकार दिने संविधानको धारा 370 अनुच्छेद 35 क लाई खारेज गर्दै कश्मीर राज्यको विशेषाधिकार खारेज गर्ने र दुईवटा केन्द्रशासित राज्यहरूमा विभाजित गर्ने निर्णय गरेसँगै पाकिस्तानले आपत्ति जनाउँदै खतरनाक खेल खेलेको भनेको छ भने यस विषयलाई संयुक्त राष्ट्र सङ्घमा उठान गर्ने घोषणा गरिसकेको छ। यसैगरी भारत पाकिस्तान व्यापार बन्द गर्ने, पाकिस्तानका लागि भारतीय उच्च दूत पाकिस्तानबाट देश निकाला गर्ने, दिल्ली लाहोर जोड्ने रेल सेवा बन्द गर्ने लगायतका कदमहरू चालेको छ। एक विज्ञप्तिमा भारतीयको एकल निर्णयले मात्रै जम्मू कश्मीरको विशेषाधिकार खारेज हुन सक्दैन। यो निर्णय पाकिस्तान र भारत शासित कश्मीरको लागि मान्य हुँदैन र पाकिस्तानले जम्मू कश्मीरका जनताहरूको लागि आफ्नो राजनीतिक, कूटनीतिक र नैतिक समर्थन रहिरहने पाकिस्तानले जनाएको छ। विरोध तथा आतंकवादी हमला हुने आशंकामा यस घोषणा पूर्व जम्मू कश्मीरमा 2 सातादेखि नै सुरक्षा व्यवस्था एकाएक कडा तुल्याइएको थियो भने गत साता आइतबार रातिदेखि टेलिफोन सेवा तथा इन्टरनेट सेवाहरू बन्द गरिएको थियो भने शैक्षिक संस्थाहरूलाई अनिश्चितकालको लागि बन्द गर्ने आदेश दिएको थियो। अमरनाथ यात्रा पनि स्थगन गरिएको थियो। अर्कोतर्फ गत हप्ता आइतबार राति जम्मू कश्मीरका पूर्व मुख्यमन्त्रीहरू उमर अब्दुल्लाह र महबुबा मुफ्तीलाई घरमै नजरबन्द गरिएको थियो भने अर्कन दिन सोमबार साँझ उनीहरूलाई पक्राउ गरिएको थियो। यसैगरी पर्यटकहरूलाई चाँडोभन्दा चाँडो उपत्यका छोड्नको लागि सूचना जारी गरिएको थियो। जम्मू कश्मीरमा अवस्थित श्रीनगरमा दङ्गा प्रहरीहरू तैनात गरिएको र आइतबार मध्यरातदेखि उक्त क्षेत्रमा निषेधाज्ञा जारी गरिएको जनाइएको छ। संविधानको धारा 370 अनुच्छेद 35 क ले भारत र जम्मू कश्मीर राज्य बीचको सम्बन्ध र अधिकारहरूलाई परिभाषित गरेको छ। यदि रक्षा, विदेश मामिला, अर्थ र सञ्चार बाहेकका कानुनहरू लागू गर्नु परेमा केन्द्र सरकारलाई राज्य सरकारको सहमति चाहिने व्यवस्था छ। पाकिस्तानले उक्त निर्णयको विरोध गर्दै उक्त विषयलाई संयुक्त राष्ट्र सङ्घमा उठान गर्ने चेतावनी दिए लगत्तै भारतले भने अन्तर्राष्ट्रिय समर्थन जुटाउन अन्तर्राष्ट्रिय समुदायहरूसँग संवाद गरिरहेको छ। संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू अमेरिका, चीन, बेलायत, फ्रान्स, रसिया लगायत मन्त्रालयका उच्च अधिकारीहरूले अन्य विदेशी राष्ट्रहरूसँग जम्मू कश्मीरका बारेमा चालिएका कदमहरूको बारेमा छलफल गरिरहेको छ। यता जम्मू कश्मीरका बासिन्दाहरू विशेष गरेर युवाहरूमा भविष्यप्रति अन्यलता छाइरहेको छ भने निषेधाज्ञा र कर्फ्यूका बावजुद हजारौंको सङ्ख्यामा जुलुस निक्ली भारतको यस निर्णयलाई विरोध गरिरहेका छन् भने भारत आफ्नो ठाउँमा जाऊ, हामी स्वतन्त्र चाहन्छौँ भन्ने जस्ता नाराबाजीहरू गरिरहेको बताइएको छ। हजुर मित्रहरू, आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको लाइक, सेयर र कमेन्ट्स गर्न नछुटाउनुहोला र यस भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र नजिकैको बेल आइकनलाई थिच्नुहोला। हजुर मित्रहरू, आजको लागि यस भिडियोबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।